ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 29 जेठ 2079 आइतबार बाबाको अव्यक्त महावाक्य। यस अव्यक्त महावाक्यको मुख्य सार छ सर्व हदहरूबाट निस्केर बेहदको बैरागी बन। सर्व हदहरूबाट निस्केर बेहदको बैरागी बन। बाबाले हामी हरेक बच्चाहरूलाई आत्माको पाठ पढाउनु भयो र हामी आत्मा एक शिव बाबाका बच्चा, यो बेहदको हाम्रो परिवार, हामी सबैको घर परमधाम र साकारको लागि बेहद घर हाम्रो मधुबन, हामी एउटै परिवारका भइसकेपछि अब त्यही प्रकारको दृष्टिले एक आपसमा हामी मिलन मनाउने, मिलेर सेवा गर्ने हाम्रो कर्तव्य भनेको बाबालाई प्रत्यक्ष गर्ने हो, त्यसका लागि सन्देश दिने हो। हामी सबै बच्चाहरू आफ्नो स्थानमा अलग अलग, चाहे लौकिकमा चाहे अलौकिकमा, कोही सेन्टरमा कोही गृहस्थमा छौँ, सबै ठाउँमा छरिएर हामी बसेका छौँ। जसरी लौकिकमा बाहिर हैन आफ्नो घर ठेगाना, यो परिवार, यो तेरो यो मेरो भन्ने शरीरको हिसाबले शरीरको नाताले आफ्नो हदहरू हुन्छन्। यति तेरो यति मेरो, विभिन्न प्रकारको छुट्याइएको हुन्छ, हद छुट्याइएको हुन्छ। तर यहाँनिर हामी बाबाको बच्चा बनिसकेपछि लौकिकको हद हैन, शरीरको हिसाबले आउने हदको बाहेक यहाँ पनि ज्ञानमा पनि हामी जब हैन विभिन्न प्रकारले मेरो तेरो, मैले ज्ञान दिएको उसले ज्ञान दिएको, यो ठाउँको त्यो ठाउँको, यस्ता आदि इत्यादि हदहरूबाट पर भएर बस एक बाबाको हामी सबै बच्चा बेहदमा गएर यो प्राप्ति अप्राप्ति हदका कुराहरूको प्रभावबाट पर भएर हामी वैरागी बनेर एक बाबा दुसरा न कोही, बाबा र मुरली बस, यो प्रकारको अवस्था बनाउनु छ। यो अहिले हामीले सुन्न गइरहेको यो अव्यक्त महावाक्य पनि तपस्या वर्षकै रिभाइज महावाक्य हो। त्यस कारणले आजको यो अव्यक्त महावाक्यमा पनि बाबाले तपस्या सम्बन्धित नै हैन, हामीलाई तपस्वी भनेको नै वैरागी, तपस्वी भनेको नै हदको प्रभावमा नआउने, हदले कहिले सुखी कहिले दुखी नगराउने, यही हो नि तपस्वी भनेको नै, जो सबै कुराहरूबाट न्यारा, दुःख सुख मान अपमान तेरो मेरो हैन, निन्दा स्तुति सबैकोबाट पार हो। त्यस कारणले आज बाबाले यिनै कुराहरूमा फोकस गर्दै हुनुहुन्छ। हामी बाबाको बनेपछि हाम्रो स्थिति हैन कस्तो हुनुपर्छ, हाम्रो दृष्टिवृत्ति कस्तो हुनुपर्छ, कसरी हामीमा त्यो हदको प्रभावमा हामी फस्नु हुँदैन, हदमा आउनु हुँदैन र हामी सबै हदहरूबाट निस्केर पर गएर बेहदको बैरागी बन्नुपर्छ। त्यसको बारेमा आज बाबा भन्दै हुनुहुन्छ। आज कल्पपछि फेरि मिलन मनाउन सबै बच्चाहरू आफ्नो साकारी स्विट होम मधुबनमा पुगेका छन्। हामी हरेक बच्चाको साकारी स्विट होम मधुबन, हामी सबैको एउटै साझा घर मधुबन, हामी सबै मधुबन निवासी बच्चाहरू ठाउँ ठाउँमा सेवाको लागि हामी एक प्रकारले खटिएका छौँ, काजमा हिँडेका छौँ सेवा गर्नको लागि। हामी सबै मधुबन निवासी नै हो, साकारी घर, निराकारी घर त परमधाम हो। त आज फेरि हामी यसरी बाबासँग मिलन मनाउँदै गर्दा बाबासँग भेट भएका छौँ। साकारी वतनको स्विट होम मधुबन नै हो, जहाँ बाबा र बच्चाहरूको रुहानी मेला लाग्छ, मिलन मेला लाग्छ। त्यसैले सबै बच्चाहरू मिलन मेलामा आएका हौ। यो बाबा र बच्चाहरूको मिलन मेला केवल यस सङ्गम युगमा र मधुबनमा नै हुन्छ। त्यसैले सबै दौडेर मधुबन पुगेका छौ। मधुबनले बाप दादाको साकार रूपमा पनि मिलन गराउँछ र साथसाथै सहज यादद्वारा अव्यक्त मिलन पनि गराउँछ, किनकि मधुबन धरतीलाई रुहानी मिलनको साकार रूपमा मिलनको अनुभूतिको वरदान मिलेको छ। वरदानी धरती भएकोले मिलनको अनुभव सहज गर्छौ। अरू कुनै पनि स्थानमा ज्ञान सागर र ज्ञान नदीहरूको मिलन मेला हुँदैन। सागर र नदीहरूको मिलन मेलाको यही एक मात्र स्थान हो। यस्तो महान वरदानी धरतीमा आएका छौ, यस्तो सम्झिन्छौ। जुन स्थानमा हामी पुगेका हुन्छौँ मधुबनमा, त्यो मधुबनको महत्त्व त्यही रूपबाट त्यसरी नै सम्झेका छौ बाबा सोध्दै हुनुहुन्छ। तपस्या वर्षमा विशेष यो कल्पमा पहिलो पटक मिल्ने बच्चाहरूलाई सुनौलो अवसर मिलेको छ।
कति भाग्यमानी छौ। तपस्याको आदिमा नै नयाँ बच्चाहरूलाई एक्स्ट्रा बल मिलेको छ। त्यसैले आदिमा नै यो एक्स्ट्रा बल भविष्यको लागि अगाडि बढ्नमा सहयोगी बन्नेछ। नयाँ बच्चाहरूलाई ड्रामाले पनि अगाडि बढ्ने सहयोग दिएको छ। त्यसैले यो गुनासो गर्न सक्दैनौ, हामी त पछाडि आएका हौँ। होइन, तपस्या वर्षलाई पनि वरदान मिलेको छ। तपस्या वर्षमा वरदानी भूमिमा आउने अधिकार मिलेको छ, मौका मिलेको छ। यो एक्स्ट्रा भाग्य कम छैन। यो वर्षको मधुबन धरतीको र आफ्नो पुरुषार्थको तिनै वरदान विशेष तिमी नयाँ बच्चाहरूलाई मिलेका छन्। त्यति बेला 91मा तपस्या वर्ष चलिरहँदाखेरि जो बच्चाहरू मधुबनमा पुग्यो, पहिलेदेखि ज्ञानमा चलिरहेको हिँडिरहेको बच्चाहरू पुगेको त्यो त पुरानो भइहाल्यो। जो पहिलोपटक पुगेको छ, ओहो म त पछि आएँ भने जसलाई पनि भयो भने बाबाले त्यो बच्चाहरूलाई के सम्झाउनु भयो, तिमीलाई एक त यो तपस्या वर्षको हैन विशेष, यो विशेष एक्स्ट्रा यो मौका तिमीलाई मिलेको छ। तपस्या वर्षमा मधुबन धरतीमा आइपुग्यौ, त्यो धरतीको पनि तिमीलाई विशेष एक्स्ट्रा मौका मिलेको छ र अर्को बाबाको वरदान। त्यसकारण बाबा भन्नुहुन्छ यो वर्षको मधुबन धरतीको र त्यसको सँगसँगै फेरि त्यो धरतीको महत्त्वलाई बुझेर त्यो वर्ष मधुबन पुगेको समयको महत्त्वलाई बुझेर तिमीले एक्स्ट्रा पुरुषार्थ गर्यौ भने त्यो पुरुषार्थ, यो तिनै कुरालाई तिमीलाई धेरै अगाडि पुर्याउन सक्छ भन्नुहुन्छ बाबा। त्यसैले कति भाग्यमानी भयो। यति अविनाशी भाग्यको नशा साथमा राख्नु, केवल यहाँसम्म नशा रहोस्। अविनाशी बाबा हुनुहुन्छ, अविनाशी तिमी श्रेष्ठ आत्माहरू हौ, त्यसैले भाग्य पनि अविनाशी छ। अविनाशी भाग्यलाई अविनाशी राख्नु यो केवल सहज अटेन्सन दिने कुरा हो, टेन्सनवाला अटेन्सन होइन। सहज अटेन्सन होस्। मुस्किल पनि छ र मेरो बाबा जानिहाल्यौ मानिहाल्यौ, जुन जानिहाल्यौ मानिहाल्यौ, अनुभव गरिहाल्यौ, अधिकार प्राप्त हुन गयो, फेरि के मुस्किल छ? केवल एउटै मेरो बाबा यो अनुभव भइरहोस्, यही फुल नलेज हो। पहिला अनेकका थियौँ हैन लौकिकमा, अब बाबालाई चिन्यौँ, बाबाको बन्यौँ, एकको बन्यौँ, फेरि यहाँ आएर फेरि यो ब्राह्मण संसारमा आइसकेपछि पनि हामीलाई फेरि अनेकतिर बुद्धि लगाउनु छैन। बस एउटै बाबाको बनिसक्यौँ, बस एउटै मेरो बाबा अनुभव भइरहोस्, यही फुल नलेज हो। एक बाबा शब्दमा सारा आदि मध्य अन्तको ज्ञान समाहित छ, किनकि बीज हो नि, बीजमा त सारा वृक्ष समाहित भएको हुन्छ नि। विस्तार बिर्सन सकिन्छ, तर सार एक बाबा शब्द यो याद रहन मुस्किल छैन। हैन, हामी कहीँ कतै जान्छौँ, कोही विशेष बोट बिरुवा हामीलाई लगाउन मन छ भने त्यसको हाँगा ल्याउनु, जरा उखालेर ल्याउनु र बिउ लिएर आउनुमा कति फरक हुन्छ। बिउ ल्यायौँ भने सबै कुरा आयो, रोपेपछि त फेरि त्यस्तै ठुलो हैन बिरुवा त बन्न सकिहाल्छ, फलफुले लटरम्म बन्न सकिहाल्छ। त्यस कारणले गर्दाखेरि यो सबै बाहिर भएका कुराहरू, व्यक्ति, वस्तु, पदार्थ, बाह्य प्राप्ति भनेको के हुन्छ, के हुन् त भन्दा यिनै एक जो प्राप्तिको बिउ भनेको त बाबा। बस एक बाबालाई आफ्नो लिए बनाएर बाबाले भनेको कुरालाई हामीले जीवनमा प्रयोग गर्न सक्यौँ, बस एक बाबा दोस्रा नकोही, यसमा सबै कुरा हामीले पाउँछौँ। त्यस कारणले बाहिरी कुराहरूमा धेरै हामीले हैन प्राप्तिको आशा अपेक्षा बढी राख्दाखेरि दुःख पनि हासिल हुन्छ, गाह्रो पनि हुन्छ, देख्दा ठुलो छ हैन, बढी प्राप्ति भए जस्तो फिल हुन्छ। तर हामीले बस एक बाबालाई लिन हैन, प्राप्त गर्न, अनुभव गर्नमा यो सजिलो पनि छ, तर यसको महत्त्वलाई हामीले बुझेर बस एक बाबा शब्दलाई हामीले कहिले पनि भुल्नु हुँदैन, यो केही मुस्किल छैन भन्नुहुन्छ बाबा। विस्तार त बिर्सन सकिन्छ हैन, धेरै बोक्न गाह्रो हुन्छ, तर थोरै बोक्न त सजिलो छ, तर महत्त्वपूर्ण त्यही छ हैन। बीज बाबा सदा सहज छ नि, कहिले सहज कहिले मुस्किल त होइन। सदा बाबा मेरो हुनुहुन्छ वा कहिलेकाहीँ मात्र मेरो हुनुहुन्छ? जब सदा बाबा मेरो हुनुहुन्छ भने याद पनि सदा सहज हुन्छ, कुनै मुस्किल कुरा छैन। भगवानले भन्नुभयो तिमी मेरो, र तिमीले भन्यौ हजुर मेरो, फेरि के मुस्किल छ? बस दिलले यति स्वीकार गर्यो भने बडा सजिलो छ यो ज्ञान मार्गमा। त्यसैले विशेष नयाँ बच्चा अझ अगाडि बढ, अहिले पनि अगाडि बढ्ने मौका छ, अहिले फाइनल समाप्तिको बिगुल बजेको छैन, त्यसैले उड र अरूलाई पनि उडाउँदै जाऊ। यसको विधि हो वेस्ट अर्थात् व्यर्थलाई बचाऊ।
सबै व्यर्थ खाता गुमाएर समाप्त गरिदिएका छौ। श्वासको खजाना पनि गुमायौ, सङ्कल्पको खजाना पनि गुमायौ, सबैको समयको खजाना पनि गुमायौ, गुणको खजाना पनि गुमायौ, शक्तिहरूको खजाना पनि गुमायौ, ज्ञानको खजाना पनि गुमायौ। सबै खाता तिमीले व्यर्थमा गुमायौ। व्यर्थमा नगुमाऊ, बचत गर खजानालाई भन्नुहुन्छ बाबा। कति खाता खाली भए, अहिले यी सबै खाताहरूलाई अब के गर्नु छ? जम्मा गर्नु छ। व्यर्थमा खाताबाट हैन, हामीले नेगेटिभ कुरामा खर्च भएर हाम्रो सबै खाता रित्तो भयो। अब हामीले सदुपयोग गरेर कमाएर खातालाई भर्नु छ। यति बेला जम्मा हुने समय पनि अहिले हो र जम्मा गर्ने विधि पनि बाबाद्वारा सहजै अहिले मिलिरहेको छ। विनाशी खजाना खर्च गर्नाले घट्न जान्छन्, खतम हुन्छन् र यी सबै खजाना जति स्वप्रति र अरूप्रति शुभ वृत्तिले कार्यमा लगाउँछौ त्यति जम्मा हुँदै जान्छ, बढ्दै जान्छ। यहाँ खजानाहरूलाई कार्यमा लगाउनु यही जम्माको विधि हो। त्यहाँ राख्नु जम्मा गर्ने विधि हो र यहाँ लगाउनु जम्मा गर्ने विधि हो। फरक छ। समयलाई स्वयंप्रति वा अरूप्रति शुभ कार्यमा लगाएमा जम्मा हुँदै जान्छ। ज्ञानलाई कार्यमा लगाऊ। त्यस्तै गुणहरूलाई, शक्तिहरूलाई जति लगाउनेछौ त्यति बढ्छ। यो नसोच्नु कि जस्तो उनले लकरमा राखिदिन्छन् र सम्झिन्छन् धेरै जम्मा छ। त्यसले तिमीले पनि सोच, मेरो बुद्धिमा ज्ञान धेरै छ, गुण पनि ममा धेरै छन्, शक्तिहरू पनि धेरै छन्। तालाबन्द गरेर नराख, प्रयोग गर। बुझ्यौ? जम्मा गर्ने विधि के हो? कार्यमा लगाउनु। स्वयंप्रति पनि प्रयोग गर, नत्र लुज हुन्छ। कति बच्चाहरूले भन्छन् सर्व खजाना म भित्र धेरै भरिएका छन्, तर समाहित भएको निशानी के हो? समाहित भएका छन् अर्थात् जम्मा छन्। त्यसको निशानी हो स्वप्रति र अरूप्रति समयमा काममा आओस्। काममा आएकै छैन तर भन्छौ धेरै जम्मा भएको छ, धेरै जम्मा भएको छ। यसलाई यथार्थ जम्माको विधि भनिँदैन। त्यसैले यदि यथार्थ विधि हुँदैन भने समयमा सम्पूर्णताको सिद्धि मिल्दैन, धोका मिल्छ, सिद्धि मिल्दैन। त्यसकारण यथार्थ विधिले हामीले जम्मा गर्नु आवश्यक छ। गुणहरूलाई, शक्तिहरूलाई कार्यमा लगायो भने बढ्दै जान्छ। त्यसैले बचतको विधि, जम्मा गर्ने विधिलाई अपनाऊ। फेरि व्यर्थको खाता स्वत नै परिवर्तन भएर सफल हुनेछ। जस्तै भक्ति मार्गमा यो नियम छ, जति पनि तिमीसँग स्थूल धन छ त्यस धनको लागि भन्छन् दान गर, सफल गरेमा बढ्दै जानेछ। सफल गर्नको लागि कति उमङ्ग उत्साह बढाउँछन् भक्तिमा पनि। तिमीले पनि तपस्या वर्षमा केवल यो चेक गर, व्यर्थ कति गुमाए। व्यर्थ गुमायो त्यो अलग कुरा हो, तर यो चेक गर सफल कति गरे। जुन सारा खजाना सुनाए, गुण पनि बाबाको then, मेरो यो गुण हो, मेरो यो शक्ति हो भनेर सपनामा पनि गल्ती नगर्नु, यो बाबाको then हो। त्यसैले प्रभु then, परमात्मा देनलाई मेरो मान्नु यो महापाप हो। कैयौँ पटक कैयौँ बच्चाहरूले साधारण भाषामा सोध्छन् पनि र भन्छन् पनि, मेरो यो गुणलाई प्रयोग गरिएन, ममा यो शक्ति छ, मेरो बुद्धि धेरै राम्रो छ, यसलाई प्रयोग गरिँदैन, मेरो कहाँबाट आयो, मेरो भन्यो माना मैलो भयो। भक्तिमा पनि यो शिक्षा 63 जन्मदेखि दिइरहेका छन्, मेरो नमान तेरो मान, हे प्रभु सब कुछ तेरा भनेर भक्तिमा पनि यो संस्कार दिइरहेका छन्। तर पनि फेरि मानेनौ। ज्ञान मार्गमा भन्ने तेरो र मान्ने मेरो यो ठगी यहाँ चल्दैन। यति वर्षसम्म त मानेनौ, अब त डाइरेक्ट आएर म भन्दैछु, सिकाउँदैछु, अब त मान भन्नुहुन्छ बाबा त। भक्तिमा पनि दिइरहेका छन् सबैले यो संस्कार। अब यो ज्ञान मार्गमा भन्ने तेरो मान्ने मेरो यो ठगी यहाँ चल्दैन। त्यसैले प्रभु प्रसादलाई आफ्नो मान्नु यो अभिमान र अपमान गर्नु हो। आफूमा अभिमान आयो अरू बाबाको पनि अपमान भयो। बाबा बाबा शब्द कहीँ पनि नबिर्स। बाबाले शक्ति दिनुभएको हो, बुद्धि दिनुभएको हो, बाबाको कार्य हो, बाबाको सेन्टर हो, सबै चिजहरू बाबाका हुन्। यस्तो नसम्झ मेरो सेन्टर हो, मैले बनाएको हो, मेरो अधिकार छ, मेरो शब्द कहाँबाट आयो? तिम्रो हो र अझै सम्हालेर राखेका छौ र? कति बच्चाहरूले यस्तो नसा देखाउँछन्, मैले सेन्टरको घर बनाएको हो, त्यसैले मेरो अधिकार छ। तर बनायो कसको सेन्टर? बाबाको सेन्टर हो नि। त्यसैले जब बाबालाई अर्पण गरिदियौ भने तिम्रो फेरि कहाँबाट आयो, मेरो कहाँबाट आयो? जब बुद्धि फेरिन्छ अनि भन्छन् मेरो हो, मेरो मेरोले नै मैलो बनाएको हो। फेरि पनि मैलो हुनु छ। पहिला अन्जानमा भक्तिमा त मैलो भयौँ भयौँ, अब नुहाई धुवाई गरेर सफा हुने बेलामा पनि फेरि मेरो मेरो भनेर मैलो हुनु छ र? बाबा सोध्दै हुनुहुन्छ। ब्राह्मण बन्यो भने ब्राह्मण जीवनको बाबासँग पहिलो प्रतिज्ञा कुन चाहिँ हो? नयाँले प्रतिज्ञा गरेका छौ या पुरानाले गरेका छौ? नयाँ पनि अब त पुराना भएर आएका हौ नि, निश्चय बुद्धिको फारम भरेर आएका हौ नि। त्यसैले सबैको पहिला सुरुको प्रतिज्ञा हो तन मन र धन बुद्धि सबै हजुरको। यो प्रतिज्ञा सबैले गरेका छौ। मधुबनमा त्यति बेला मुरली सुन्न पुग्नु पहिलोपटक पुगे तापनि बाबाको घरमा सेन्टरमा त लामो समय मुरली सुनेर पक्का भएर नै मधुबन पुगेको हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ नयाँ पुरानो सबैले बाबा तपाईँ हैन मेरो हैन, म तपाईँको, मेरो सब कुछ तपाईँको भनेर बाबालाई स्वीकारिसकेर बाबालाई अर्पण गरिसकेको छ नि। त्यो कुरा बाबा याद दिलाउँदै हुनुहुन्छ। अहिले प्रतिज्ञा गर्नेवाला छौ भने हात उठाऊ। जसले सम्झिन्छन् परेको बेलाको लागि केही त राख्नुपर्छ, सबै थोक बाबालाई कसरी दिने, केही त किनारा राख्नुपर्छ। जसले सम्झिन्छन् यो समझदारीको काम हो, उनले हात उठाऊ। केही किनारा राखेका छौ? हेर्नु फेरि यो नबन्नु कि मलाई कसले देख्यो, यतिका भिडमा कसले देख्यो। बाबासँग त धेरै क्लियर टिभी छ, त्यसबाट लुक्न सक्दैनौ। त्यसैले सोचेर बुझेर थोरै राख्नु छ भने ठिकै छ राख। पाण्डवहरूले के सम्झिन्छौ, थोरै राख्नुपर्छ, राम्रोसँग सोच। जसलाई राख्नु छ उनीहरूले अहिले हात उठाऊ, बच्छौ, नत्र यो समय यो सभा यो तिम्रो शिर हल्लाउनु यो सबै देखिनेछ। बाबासँग हुन्छ भनेर हात हल्लाउने, शिर हल्लाउने, फेरि राख्ने, बाबा सबै तपाईँको भनेर अर्पण गर्ने बेलामा अर्पण गर्ने भन्ने, फेरि राख्ने, यो भएन नि। राख्नु छ भने बरु अहिले भन। बाबा भन्नुहुन्छ यसमा के हुनु पर्यो, सत्यता र इमान्दारिता हैन। त बाबा भन्नुहुन्छ जसलाई राख्नु छ उनीहरूले अहिले हात उठाऊ, कहिल्यै पनि मेरोपन नराख। बाबा भन्यो अर्थात् पाप गयो, बाबा भनेन भने पाप हुन जान्छ। बाबाको भनेपछि पापबाट बच्यो, मेरो भनेपछि फेरि के भयो त, अलिकता अधिकार राख्यो नि, बाबा सब कुछ तपाईँको भनेकोमा थोरै फेरि लियो फर्काएर हैन। त बाबा भन्नुहुन्छ यो त हुनु नै छ, पापको वश हुन्छ, फेरि बुद्धिले काम गर्दैन, जतिसुकै सम्झाउ फेरि पनि भन्छ होइन यो त ठिक हो, यो त हुनु नै छ, यो त गर्नु नै छ। बाबालाई पनि दया लाग्छ, किनकि त्यति बेला पापको वश हुन्छन्। बाबालाई भुल्नाले पाप आउँछ। पापको वश हुनका कारण जे गर्छन् जे गर्छन् जे भन्छन् स्वयंले पनि बुझ्दैनन् कि मैले के गरिरहेको छु, गलतै गर्दा पनि ठिकै गरेछु भन्ने लाग्छ परवश भएर गर्दाखेरि, किनकि परवश हुन्छन्। त्यसैले सदा ज्ञानको होसमा रहने गर, पापको जोसमा नआऊ। बीचबीचमा यो मायाको लहर आउँछ, तिमी नयाँहरू यी कुराहरूबाट बचेर रहनु, मेरो मेरोमा नजानु। थोरै पुरानो भएपछि फेरि यो मेरो मेरोको माया धेरै आउँछ। मेरो विचार मेरो बुद्धि नै होइन भने मेरो विचार कहाँबाट आयो? सबै परमात्मा then हैन, बाबाको then हो, यसरी सोच्नुपर्छ। बाबा ध्यान खिचाउँदै हुनुहुन्छ, बुझ्यौ? जम्मा गर्ने विधि के हो? कार्यमा लगाउनु, सफल गर। आफ्नो ईश्वरीय संस्कारलाई पनि सफल गर्यौ भने व्यर्थ संस्कार स्वत नै जान्छ। कति गहिरो कुरा बाबा भन्दै हुनुहुन्छ। मसँग जो बाबाको ज्ञानमा आएपछि राम्रो कुरा सिकेको संस्कार छ त्यसलाई प्रयोग गर्ने गऱ्यौँ भने पुरानो संस्कार मेटेर जान्छ। म त यस्तै छु, यस्तो उस्तो भनेर आफ्नै पुरानो बानीले पनि व्यवहार गर्ने गऱ्यो भने फेरि बाबाको ईश्वरीय संस्कार, बाबाको then फेरि खतम भएर जान्छ। यसरी हामीले अब के प्रयोग गर्ने त, केलाई सफल गर्ने त, यो हामीले सोच्नुपर्छ। बाबा भन्नुहुन्छ आफ्नो ईश्वरीय संस्कारलाई पनि सफल गर्यो भने व्यर्थ संस्कार स्वत नै जान्छ। ईश्वरीय संस्कारलाई कार्यमा लगाइँदैनौँ भने त्यो लकरमा रहन्छ र पुरानो काम गरिरहन्छौ। कतिको यो बानी हुन्छ ब्याङ्क वा दराजमा राख्ने। धेरै राम्रा कपडा हुन्छन्, पैसा हुन्छन्, चिजहरू हुन्छन्, तर प्रयोग फेरि पनि पुरानै गर्छन्। पुरानो वस्तुसँग उनीहरूको प्यार हुन्छ।
दराजको चिज दराजमा रहन्छ, उसले पुरानोबाट नै चलाउँछ। अब यस्तो नगर्नु, पुरानो संस्कार प्रयोग गरिराख र ईश्वरीय संस्कार बुद्धिको लकरमा राख होइन, कार्यमा लगाऊ, सफल गर। यो चार्ट राख, सफल कति गरे। सफल गर्नु मतलब बचाउनु वा बढाउनु। मनसाद्वारा सफल गर, वाणीद्वारा सफल गर, सम्बन्ध सम्पर्कद्वारा, कर्मद्वारा, आफ्नो श्रेष्ठ सङ्गतद्वारा, आफ्नो अति शक्तिशाली वृत्तिद्वारा सफल गर। यस्तो होइन कि मेरो वृत्ति त राम्रो रहन्छ तर सफल कति गर्यौ, मेरो संस्कार त छ नै शान्त, तर सफल कति गर्यौ, कार्यमा लगायौ। यो विधि अपनाउनाले सम्पूर्णताको सिद्धि सहज अनुभव गरिरहनेछौ। सफल गर्नु नै सफलताको चाबी हो। बुझ्यौ के गर्नु छ? केवल आफैमा नै खुसी नभइराख, म त धेरै राम्रो गुणवान छु, मैले धेरै राम्रो भाषण गर्न सक्छु, म धेरै राम्रो ज्ञानी हुँ, योग पनि मेरो धेरै राम्रो लाग्छ। तर राम्रो छ भने प्रयोग गर न, त्यसलाई सफल गर। सहज विधि हो, कार्यमा लगाऊ र बढाऊ। बिना मेहनत बढ्दै जान्छ। 21 जन्म आरामले खानु, त्यहाँ मेहनत गर्नु पर्दैन। विशाल महफिल छ, ओम शान्ति भवनको हल एकदम फुल भरिएको छ। त्यति बेला यो 91मा बाबाले यो महावाक्य चलाइरहँदा त्यति बेला त बाबा ओम शान्ति भवनमा नै आउनुहुन्थ्यो, तर शान्तिवन बनेको थिएन। बाबा भन्नुहुन्छ विशाल महफिल छ, त्यसैले कतिलाई तल मेडिटेसन हल सानो हलमा पनि बस्न पर्यो, हल सानो भयो, बच्चा धेरै पुगे, ओम शान्ति हलभित्र नअटाउने बच्चाहरू मेडिटेसन हलमा बस्नु पर्यो, तल पाण्डव भवनभित्र। शास्त्रहरूमा यो तिम्रो जुन यादगार छ त्यसमा पनि गाइन्छ, पहिला गिलासमा पानी राखियो, फेरि त्यसबाट घडामा राखियो, फेरि घडाबाट तलाउमा राखियो, तलाउबाट नदीमा राखियो, आखिर कहाँ गयो? सागरमा। यो महफिल पहिला हिस्ट्री हलमा लाग्यो, फेरि मेडिटेसन हलमा लाग्यो, पहिले ओम शान्ति, अहिले ओम शान्ति भवनमा लागिरहेको छ। यो त रिवाज सुन्दैछौँ नि। अब ओम शान्ति भवनबाट पनि कहाँ लाग्यो? डायमन्ड हलमा लाग्यो बाबाको बच्चाहरूको महफिल। अब फेरि कहाँ लाग्नेछ? तर यसको मतलब यो होइन कि साकार मिलन बिना अव्यक्त मिलन मनाउन सक्दैनौ। बाबाको यो भनाइ भनिरहँदाखेरि अब फेरि कहाँ लाग्नेछ भनेर मधुबनको अलावा अर्कै ठाउँमा फेरि बाबा आएर लाग्ने त होइन महफिल। बाबा भन्नुहुन्छ जब साकारको बाबाले भेट्ने, यो अव्यक्त मिलन गर्ने समय पुरा हुन्छ त फेरि सूक्ष्ममा पनि हामीले अव्यक्त मिलन मनाउनु पर्ने हुन्छ। बाबा भन्नुहुन्छ यो होइन कि साकार बिना अव्यक्त मिलन मनाउन सक्दैनौ। अव्यक्त मिलन मनाउने अभ्यास समय अनुसार बढ्नु नै छ र बढाउनु नै छ। यो त दादीहरूले रहमदिल भएर तिमी सबैमाथि विशेष दया गरेका हुन् नयाँहरूमाथि, ताकि बच्चा बढ्दै जान्छ, हल ठुलो बनाउँदै जानु। यो त प्रबन्ध गरिएको हो बच्चाको लागि। तर बाबासँग मिलन मनाउनको लागि स्थिति अव्यक्त बनाएर हामीले अव्यक्त रूपबाट मिलन मनाउन सक्नुपर्छ अन्त समयमा पास हुनको लागि। बाबाले यो इसारा दिनुभयो नि, यो त हैन दादीहरूले दया गरेर प्रबन्ध गर्दै गए भन्नुभयो बाबाले, हैन। यसरी बाबाको यसरी अहिले डायमन्ड हलसम्म आइपुग्यो। अब अहिले के भयो आखिर, हैन? त बाबाको अव्यक्त मिलन पनि दादीको तनबाट हामीले अव्यक्त मिलन महफिलमा गएर जम्मा भएर भेट्ने त पुरा भयो नि। त्यस कारणले बाबाले भन्नुहुन्छ अब हेर अन्तिममा यो अव्यक्त अनुभवलाई बढाउनु पर्छ, तर अव्यक्त अनुभवलाई बढाउनु यही समयमा काम आउँछ। भोलि अन्तिम बेलामा हामीले यसरी महफिलमा भेट हुन नपाउँदा पनि हाम्रो अव्यक्त स्थितिले बाबासँग गर्नेको अनुभवले अन्तिममा हामीलाई पास गराउने हो। हेर नयाँ नयाँ बच्चाहरूको लागि नै बाप दादाले विशेष यो साकारमा मिलनको पाठ अहिलेसम्म खेलिरहनु भएको छ भनेर पुरानो भइसक्दा पनि त्यो साकारमै अगाडि नै भेट्न खोज्ने चाह गरिराख्यो भने भएन। अहिलेसम्म पढेको पढाइ, अहिलेसम्म गरेको योग, साकारमा पाएको पाल्नलाई पनि फेरि प्रयोग पनि त गर्नु छ। जसरी स्कुल कलेजमा पनि वर्षभरि पढाइ राखिन्छ, कोही कोही विद्यार्थी चलो पछि आयो उसको लागि एक्स्ट्रा टिच हैन ट्युसन हैन कोचिङ क्लासहरू पनि एक्स्ट्रा कति कमजोरको लागि राखिन्छ भने सबैले त्यही नै आशा गरेर त्यही भएर मात्रै पढाइमा पास भइन्छ भन्ने नभएर हामीले आफूले पहिलेबाट पढेको वर्षभरि पढेको पढाइलाई प्रयोग गर्नको लागि स्व अध्ययन गरेर परीक्षाको लागि तयार भएर गइन्छ नि, हैन। त्यस्तै गरेर बाबा भन्नुहुन्छ अहिले त यो बाबाको यो विधि पनि बिस्तारै अब के छ, यसले हामीलाई के सिकाएको छ, व्यक्तिगत रूपबाट हामी मनै मन बाबालाई साथी बनाएर निश्चिन्त अवस्था बनाएर अरू कुनै कुनै कुराको प्रभावमा नआएर पास हुनको लागि हैन। अब यही अव्यक्त अनुभव नै समयमा काम आउँछ भन्नुहुन्छ बाबा। यो नयाँ नयाँ बच्चाको लागि त यो विधि हैन, यसरी यो महफिललाई बढाउँदै जाँदा हल बढाउँदै गएर बाबाको मिलन मनाउने यो त गराइएको छ। तर पुरानै बच्चाहरूले पनि त्यसरी भेट हुन नपाउँदा पनि स्थिति नबिगारिकन अव्यक्त अनुभवले बाबाको साथको अनुभव गर्नु छ। यो पनि कहिलेसम्म हुन्छ? सबै खुसी राजी छौ, सन्तुष्ट छौ, बाहिर रहँदा पनि सन्तुष्ट छौ, ड्रामामा यो पाठ पनि छ। यसरी बाबाले पहिल्यै इसारा दिनुभयो नि, ड्रामामा यो पाठ पनि छ। जब भन्छौ सारा आबु हाम्रो हुनेछ, त्यो कसरी हुनेछ? पहिला तिमीले चरण त राख, फेरि अहिले जुन धर्मशाला नाम छ त्यो आफ्नो हुनेछ। हेर विदेशमा अहिले यस्तो हुन लागेको छ, चर्च यदि चल्दैनन् त्यसैले बिकेलाई दिएका छन्। जुन यस्ता ठुला ठुला स्थान छन् ती चल्न सकेनन् भने अफर गर्छन् नि, बाबाको सेवाको लागि युज गर्नको लागि दिन्छन् व्यक्तिहरूले आफ्नो स्थान पनि। ब्राह्मणहरूको चरण परिरहेको छ ठाउँ ठाउँमा, यसमा पनि राज छ। ब्राह्मणलाई रहने ड्रामामा पाठ मिलेको छ। जब सारा आफ्नो हुनेछ फेरि के गर्छौ? आफै अफर गर्नेछन्, तपाईहरूले सम्हाल्नुहोस् भनेर। हामीलाई पनि सम्हाल्नुहोस्, आश्रम पनि सम्हाल्नुहोस्। जुन समय जे पाठ मिल्छ त्यसमा राजी रहेर पाठ खेल। अच्छा, चारैतिरका सर्वमिलन मनाउने ज्ञान रत्न धारण गर्ने चातक आत्माहरूलाई आकार रूपमा वा साकार रूपमा मिलन मनाउने श्रेष्ठ आत्माहरूलाई सदा सर्व खजानाहरूलाई सफल गरेर सफलता स्वरूप बन्ने आत्माहरूलाई सदा मेरो बाबा अरू कुनै हदको मेरोपन अंश मात्र पनि नराख्ने यस्ता बेहदको वैरागी आत्माहरूलाई सदा हर समय विधिद्वारा सम्पूर्णताको सिद्धि प्राप्त गर्ने बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ दादीजीहरूसँग अलग्गै बाबाको मुलाकातको के अंश। सदैव कुनै नयाँ सिन हुनुपर्छ नि, यो पनि ड्रामामा नयाँ सिन थियो जुन रिपिट भयो। यो सोचेका थियौ यो हल पनि सानो हुनेछ। त्यति बेला बाबाको बच्चा धेरै पुगेर ओम शान्ति भवनमा अटाएनन्। अनि बाबाले दादीहरूसँग भन्नुभयो, सदा एक सिन त राम्रो लाग्दैन, कहिलेकाहीँको सिन राम्रो लाग्छ। यो पनि एक रुहानी रौनक हो नि। यी सबै आत्माहरूको सङ्कल्प पुरा हुनु थियो, त्यसैले यो सिन हुन गयो। यहाँबाट छुट्टी दियो, ठिकै छ, आऊ, के गर्नेछौ, अब त नयाँ अझै बढ्नु छ र पुराना त पुराना भए। जसरी उमङ्गले आएका छन् त्यसै गरी आफूलाई सेट गरेका छौ, यो राम्रो गरेका छौ। विशाल त हुनु नै छ, कम त हुनु छैन। जब विश्व कल्याणकारीको टाइटल छ भने विश्वको अगाडि यो त केही पनि होइन, वृद्धि पनि हुनु छ। बाबाको बच्चा त बढ्दै जानेछ र विधि पनि नयाँ नयाँ हुनु छ, केही न केही विधि त भइरहनु छ। अब वृत्ति शक्तिशाली हुन्छ, तपस्याद्वारा वृत्ति शक्तिशाली हुन्छ अनि स्वतः नै वृत्तिद्वारा आत्माहरूको पनि वृत्ति चेन्ज हुन्छ। बाबाले तपस्या वर्षमा दिएको इसारा हैन, जब हामीले हैन स्थान त बाबाको बच्चा बढेपछि स्थान त बढाउनु नै पर्यो हैन, बाबाको बच्चाको महफिल यो सङ्गठनमा हैन प्रोग्राम गर्नको लागि, आपसमा रुहरियान गर्नको लागि। तर त्यो वृद्धिको लागि पनि अब दिनौदिन समयअनुसार हामीले जति वृत्ति राम्रो बनाउँछौँ, शक्तिशाली बनाउँछौँ, त्यो वृत्तिको द्वारा सेवा हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ वृत्तिद्वारा आत्माहरूको वृत्ति चेन्ज हुन्छ। अब त्यो समय आउँछ। बाबाले कति पहिला भन्नुभयो यो पनि तपस्या वर्षपछि त अहिले हैन 91बाट अहिले 2022 भइसक्यो नि। अबको समय भनेको वृत्तिको द्वारा सेवा गर्ने समय छ। अच्छा, तिमीहरू सबै सेवा गरेर थाकेका त छैनौ नि, मजा आइरहेको छ, मौज नै मौज छ। अच्छा, वरदान छ बाबाको, श्रेष्ठ कर्मद्वारा आशीर्वादको इष्टक जम्मा गर्ने चैतन्य दर्शनीय मूर्त भव। श्रेष्ठ कर्मद्वारा आशीर्वादको इष्टक जम्मा गर्ने चैतन्य दर्शनीय मूर्त भव। विस्तारमा जुन कर्म गर्दा पनि त्यसमा आशीर्वाद ल्याऊ र आशीर्वाद देऊ। राम्रो कर्म गर्यौँ भने कर्मको द्वारा अरूलाई आशीर्वाद पनि हुन्छ, अरूद्वारा आफूलाई राम्रो गर्यो भनेर अरूको राम्रो सोच हाम्रो प्रति हुन्छ, त्यो आशीर्वाद हुन्छ। त्यसकारण श्रेष्ठ कर्म गर्यौँ भने आशीर्वादको स्टक जम्मा हुन्छ। श्रेष्ठ कर्म गर्नाले सबैको आशीर्वाद स्वतः मिल्छ, सबैको मुखबाट निस्किन्छ, यो त धेरै राम्रो छ, वाह, उसको कर्म नै यादगार बन्छ। जुनसुकै काम गरे पनि खुसी ल्याऊ र खुसी देऊ, आशीर्वाद ल्याऊ र आशीर्वाद देऊ। जब अहिले सङ्गममा आशीर्वाद लिन्छौ र दिन्छौ तब तिम्रा जड चित्रहरूद्वारा पनि आशीर्वाद मिलिरहन्छन् र वर्तमानमा पनि चैतन्य दर्शनीय मूर्त बन्दछौ। स्लोगन, सदा उमङ्ग उल्लासमा रह्यौ भने आलस्य समाप्त हुन्छ। सदा उमङ्ग उल्लासमा रह्यौ भने आलस्य समाप्त हुन्छ। ओम शान्ति।